खाएको रे यस्तो भाँडामा हो। आम्मा, ओट्स खाएको तर पनि ज्यान चाहिँ यस्तो छ क्या साथीहरू, हेर्नु त गोलमोल। यति धेरै सेलरोटी त नखाउँ होला हौ। ए, मेरो छोरीलाई झ्याउ मन पर्थ्यो होइन, अब हामी मात्रै खाने भयो झ्याउ।
त्यस्तै मिठो हुन्छ नि, केही हाल्नै पर्दैन ब्रेडमा।
अनि लुतेर छ आयो फोन भनिन्छ।
ल अब यो सुकोस् होइन।
अँ। अब।
आमा, यता हेर्नु अरे, यो उसलाई दिनु ल।
अब हाम्रो आमा चाहिँ घर जाँदै हुनुहुन्छ। आमालाई बिस्तारै चढाउनु पर्छ होला।
बिस्तारै ल। म चढाउनु, म चढाउँछु ल।
अँ ए बिस्तारै बिस्तारै।
अरे यहाँ तेल लगाइदिन बिर्सेछु त।
त्यहाँनिर ए अब घरमै घर
बिस्तारै आफ्नै सुरमा।
बिस्तारै ल। ल साथीहरू, अब मेरो छोरीले चाहिँ गाडी सिक्ने अरे। अस्तिभन्दा हाइट बढी भइसकेको छ मेरो छोरीको, होइन र? लु बस्नु, थुप्रो भएर होइन नकुराको। हजुर मेरो अब त्यहाँनिर छ, अलि अगाडि सारिदिनु त।
अब यति पर त कहाँ भेट्छु त अनि? यसलाई उठा न अब, उठा।
हो, अब हल्का ब्रेक हान्ने अनि क्लच हल्का छोड त, हल्का हल्का छोड, हल्का ब्रेक पनि छोड, हल्का हल्का।
मेरो त खुट्टै दुख्छ। डर लाग्यो भनेर बलेर यहाँ कस्तो भइसक्यो, खुट्टै माथि उचाली बस्यो।
खुट्टा पनि फेरि माथि माथि छ होइन। गुड मर्निङ साथीहरू, welcome back to my new day new video. I hope हजुर सन्चै हुन्छ, म पनि सन्चै छु। आज फ्राइडे, म एकदम ढिलो उठेँ अस्तिको जस्तै साथीहरू। अस्ति त गेम हेरेको थिएँ र ढिलो उठेँ, आज पनि अस्तिको त्यो पहिला गेम हेरेकैले गर्दाखेरि होला कि निन्द्रै नपुगेर अहिले बल्ल बल्ल 8, 8:30मा उठेँ होला आज पनि म। साथीहरू यहाँनिर हाम्रो फुललाई, मेरो बुढीले रोपेको फुललाई यति धेरै झारले एट्याक गरेछ नि। आज दिउँसोभरि काम केही छैन, अब यही फुललाई यसो हेर्ने होइन। अनि साथीहरू तपाईँलाई म एउटा खतरा चिज देखाउँदैछु, यो चिन्नुभयो यो के हो? यसलाई भन्दो रहेछ साथीहरू ब्रह्मकमल। र ब्रह्मकमलको फुल चाहिँ लक्किली मात्रै फुलेको चाहिँ हेर्न पाइन्छ भन्नुहुन्थ्यो, मैले चाहिँ लाइभ फुलेको चाहिँ हेर्न पाइनँ साथीहरू। तपाईँहरूलाई पनि देखाउँदैछु, हेरिदिनु त। ब्रह्मकमल चाहिँ यस्तो फुल्दो रहेछ है साथीहरू। वाउ, ब्रह्मकमल फुल। यो फुल चाहिँ अनि फेरि छिटो ओइलाइ जाँदो रहेछ। यसलाई चाहिँ म टिपेर यहाँ माथि यसो गरेर राखिदिनु पऱ्यो, अनि ओइले पनि यो चाहिँ ओइलिहाल्दो रहेछ क्या, कसरी ओइलिने हौ। ल हेरिदिनु साथीहरू, क्या बबाल फुल्दो रहेछ ब्रह्मकमल फुल्नु चाहिँ। अनि यहाँनिर कोपिलाहरू पनि लागिरहेछ फुल्नुको लागि। अब यसलाई पर्खेर भए पनि हेर्नुहुन्छ अरे कतिले त होइन। अनि मैले चाहिँ लाइभै हेर्नु पाएँ आजै, हेरिदिनु त। वाउ, हाम्रो कति धेरै फुलेको थियो ब्रह्मकमल, सबै मुनि मुनि झरेछ। अनि यत्रो ठुल्ठुलो फुल्दो रहेछ, तर यो फक्रक्कै एकचोटि मात्रै फक्रिँदो रहेछ। अनि मैले चाहिँ हेर्नु पाएँ, ओइलिसकेपछि मात्रै हेर्नु पाएँ क्या, यसरी चिपुक्क परेको मात्रै हेर्नु पाएँ। अनि योहरूबाट पनि सबै फुल्छ, म तपाईँहरूलाई पछि देखाउँछु है त साथीहरू ल। अनि हेर्नु यहाँ यहाँबाट फुल्नु खोज्दो रहेछ, तर निस्किहाल्दो रहेछ। हामीले ल्याएको यो जेरेनियम हेरिदिनु न, जेरेनियम त होइन, यसलाई के भन्छ हौ, जेरेनियम मात्रै भन्न आउँछ दिमागमा चाहिँ। यस्तो झारले चाहिँ लास्टै एट्याक गर्दछ फुललाई चाहिँ। ल्या यहाँ पनि कति धेरै हो यस्तो झार त। यो फुल हो कि झार हो? झारै होला, उखेलिदिउँ। यो तलको त प्लान्ट जस्तै देखिँदो रहेछ, हेरिदिनु न, है प्लान्टै भन्दा नि भइहाल्यो त्यसलाई त है। अनि यसलाई यहाँनिर राखिदिउँ, यिनीहरू मल होस् भनेको फेरि किरा पो लाग्छ भन्दै थियो बुढीले त, यस्तोले त किरा लाग्छ होला, ल फालिदिउँ होला हौ। यहाँ तल फालिराखौँ। यता मुनिपट्टि कति छ कति घारी हेरिदिनु न। यतापट्टि मकैबारी, मकै यस्तो मजाले फुलिरहेछ, मकै फल्नु सुरु गरिसकेको छ यतापट्टि। मस्त फल त हामीले पनि छरेको त फल्थ्यो होला, तर हामीले त छरेनौँ मकै पनि, फल्ने थिएछ। ए एन्जेलिया यति फुलेको रहेछ एन्जेलिया यहाँनिर। एन्जेलियाको सिजन होइन नि त अहिले, अहिले त सबै जेरेनियमको मात्रै सिजन हो। अघि मैले हजुरलाई सुरुमा देखाएको थिएँ नि यो जेरेनियम, हेरिदिनु न, गुलाब रोज भेराइटिजको जेरेनियम, यो पनि रोज भेराइटीको जेरेनियम यति धेरै फुलिसकेको छ साथीहरू, यस्तो मजाको कलर होइन। तर यसलाई के पुगेन भन्दैछ क्या, मल पुगेन कि पानी पुगेन। बुढीले रोप्नु त रोप्यो फुलहरू, तर अत्याधिक धेरै रोपेर नि यो के नपुगेको के नपुगेको भइरहेछ। अब आज चाहिँ म लगाउँछु यिनीहरूलाई सबैलाई पानी भरे, पानीहरू पनि लगाउनु पऱ्यो, अनि मलहरू पनि भएन भने माथिबाट ल्याएर त्यो माटोवाला मल ल्याएर लगाइदिनु पऱ्यो।
मैले अस्ति उतापट्टिको गुलाबलाई ल्याएर यहाँ सारेको थिएँ, सारेको भन्दा पनि यतापट्टि राखेको थिएँ, यो त पुरै ओइलिसकेको छ। हेर्नु नि पुन्टु कहाँ गयो? मैले आज बाहिर छोडेको थिएँ यसलाई यहाँनिर। लियो लियो, ए गर्मी भयो, गर्मी भयो, गर्मी भयो। गाडी मुनि ल जा, भित्रै बस, जा गाडी मुनि छिरेर बस। यतापट्टिको यो प्लान्टहरूको पनि बिजोग छ, यतापट्टिको प्लान्टहरू पनि यस्तो बिजोग छ। फेरि यो माकुराले जालो लगाएर नि क्रासुला चाहिँ कस्तो मजाले आयो आउनु चाहिँ, तर यतापट्टिको प्लान्टहरू हेरिदिनु न कस्तो बिजोग भइरहेछ, झ्यासक्क भइरहेछ। किनभने यो मिलेन क्या, सबै धेरै भयो एकै ठाउँ किचिङ किचिङ भयो। यही पनि सिङ्गल राखिदिएको त क्या दामी देखिन्थ्यो होइन। अनि यतापट्टि पनि बुढीले राखेको छ, यहाँ पनि यति धेरै प्लान्टहरू राखेको छ, तर यो पनि के नपुगेको नपुगेको के नपुगेको खल्लो खल्लो टाइपको भएको देख्छु कि साथीहरू। हेरिदिनु त एकचोटि, यो चाहिँ दामी आएछ, यसलाई पनि आज लाउनु पर्ने भयो पानी। अनि यो पनि यसरी झुन्ड्यायो भने चाहिँ मजाको आउँदो रहेछ हौ। वाउ, यस्तो बबाल झुरुप्पै आउँदो रहेछ नि। यहाँ तल तलसम्म पनि यस्तरी झरिरहेछ। अब यो सार्नु भने मजाले सर्थ्यो क्या, सर्नु चाहिँ, तर अब यसलाई यतिकै छोडिदिने हो, कहाँ रोप्नु होइन, ऊ माथि रोपेर झार्दा चाहिँ हुन्थ्यो होला। ल साथीहरू, अब बुढीभित्र छिन् किचनमा, म पनि जाने अब किचनमै गएर काम गर्नु पऱ्यो। आमामा साथीहरू, यतापट्टिबाट घाम चाहिँ यस्तो मस्त लागिरहेछ नि, तराई जत्तिकै लागिरहेछ। ए यहाँनिर हाम्रो बगनबेली फुलेछ नि, हेरिदिनु त, येल्लो कलरको बगनबेली यस्तो बबाल फुलिरहेछ। अब यसपालिको यो बर्खामा चाहिँ काटेको छैन अरे बुढीले, अब यो अलिकति ठुलो भएपछि काट्ने भन्दै थियो, लामो लामो भएर राम्रै फुल्नै पाएन क्या यिनीहरू। फुल्नुपर्ने हो नि त यतिखेर त, कि कतिखेर फुल्ने हो यो? यतिखेरै हो त बगनबेली फुल्ने त, तर फुल्नु पाएन। ल यहाँ हेरिदिनु न, अब यहाँनिर छ झार, ए झार अरे यो माकुराले जालो कति हालेको हो। आम्मा साथीहरू, खुसीको कुरो मैले कपाल पनि काटेँ, कपाल काटेर यस्तो बनाएर छु। आज चाहिँ गेम स्याम त अहिले हामी बेलुका खेल्न पनि जान्छौँ, बिहान त सुतेको 8:30सम्म। अनि मेरो बुढी छिन् किचनमा, आज किचनमा काम गर्दै। अनि यहाँनिर सिमी र मुन्टाको सब्जी पकाएको अरे, अनि त्यहाँनिर चाहिँ सुँगुरको मासु पकाइदिएको अरे मेरो लागि भनेर भन्न मिल्दैन। आज आमा घर जानुहुने अरे, अनि आमाको लागि सुँगुरको मासु पकाएर दिने भनेर। अब उता त खासै पाउँदैन नि त, पाउँछ पाउनु त, तर पनि ब्लड स्लड हालेर खानु अक्कले ल्याएर बनाइदिन्छ भन्ने कुरा पनि हो, घरमा अरूले खानुहुन्न नि त, त्यही भएर।
पाउँछ हौ,
अनि यिनीहरू बनाइदिने।
मैले पो पकाएर दिन्छु त, नत्र त हामी त यो भित्रमै पकाउँदैन थियो पहिला।
अनि त हो त। अनि मेरो बुढीले चाहिँ सुँगुर पनि छुनु हुँदैन कि साथीहरू।
घरभित्र यो थाल यसरी यो यस्तो खाएको थालबटुको हुन्छ नि, त्यो पनि हामी धुँदैनथ्यौँ।
अँ त्यो पनि
सुँगुरको मासु बाहिर पकाएर खानुहुन्थ्यो आमाले र कान्छी बोजूहरूले।
अँ बुवाले बाहिर खेलिहाल्नुहुन्थ्यो होइन। ल अनि साथीहरू, आज मैले लिएर छु झ्याउ। यो हेरिदिनु त, सुँगुरको मासु र कुखुराको मासुमा लाएर खाने हो झ्याउ। अनि बुढीको लागि चाहिँ कुखुराको मासु ल्याइदिएको छ। बुढीले खाएको अरे खाजा, ओट्स खाएको अरे यस्तो भाँडामा हो। आम्मा ओट्स खाएको, तर पनि ज्यान चाहिँ यस्तो छ क्या साथीहरू, हेर्नु त गोलमोल। अनि यहाँनिर दुध लिएर चाहिँ दुध पनि तताउनु पर्ने छ, बुढीको लुगा यिनीहरू। अनि मेरो छोरी त काठमाडौँ छिन्, तपाईँहरूलाई थाहा छँदैछ। मेरो छोरीले पनि भिडियो हेर्दैछन्, छोरीको चाहिँ एकदम धेरै याद आइरहेछ। प्रायः पसल गएको बेला चाहिँ खासै वास्ता हुँदैन रहेछ। आज शुक्रबार घर बसेको दिन चाहिँ यति धेरै ऊ हुँदो रहेछ नि, यति धेरै याद आउँदो रहेछ। अब उसको मामु र छोरी त प्रायः बोलिराखेकै हुन्छन्, मैले चाहिँ प्रायः फोन गरेको हुँदिनँ छोरीलाई पनि। अनि आज फ्राइडे चाहिँ अत्याधिक धेरै मिस गरिरहेको छु मेरो छोरीलाई। अब एकछिनमा भेटौँ ल साथीहरू। मैले बिहानको खाजा चाहिँ लिन आँटेँ यहाँनिर रोटी, सेलरोटी। यो चाहिँ हाम्पाङबाट दिदीले ल्याइदिनु भएको सेलरोटी। अनि यहाँनिर छ मैले हर्लिक्स मिसाएको छु, पानीमा हर्लिक्स घोलेर खाँदैछु। अनि मेरो छोरीलाई चाहिँ हर्लिक्स अत्याधिक मन पर्दैन होइन, मैले चाहिँ आज खाँदैछु हर्लिक्स। अनि छोरो पनि उठ्यो होला सायद, छोरोलाई पनि अब खाजा दिन्छु। खाना खाने बेलामा खाजा खाँदैछु साथीहरू, 10 बजी ठ्याक्कै होइन। यति धेरै सेलरोटी त नखाउँ होला हौ साथीहरू। घाम यस्तो लागिरहेछ टलल आज चाहिँ होइन। अस्तिको शुक्रबार चाहिँ पुरै धुम्मे थियो, यतापट्टि क्या क्लिन भइरहेछ आमामा आकाश त है, क्लिन आकाश। अनि मेरो बुढी त्यहाँनिर बढारेको बढाएरै छिन्।
यस्तो साह्रो परिरहेछ आज बुढीलाई बढार्नुको लागि होइन, घामले गर्दाखेरि। आम्मामा फुल रोप्ने कि नरोप्ने अरे?
नरोक्ने हो यो देख्दा।
फुलको पत्ता है साथीहरू, फुल र फुलको पत्ता यति धेरै झर्दो रहेछ। अनि बुढीलाई चाहिँ दिगदार लाग्यो अरे। आमामा त्यहाँ बस्दा त एकछिन क्या खतरा देखिरहेछ। ए लुगा चाहिँ ऊ नतानौँ ल फेरि। अनि यतापट्टिको हाम्रो फुलहरू जम्मै जिख्रिक्क भइसक्यो, यो कहिले रिप्लेस गर्नु? पुन्टेलाई मैले ल्याएर उसको केजमा राखिदिएँ, किनभने यसले बाहिर गर्मी अत्याधिक धेरै भयो ल। अब पानी ल्याएर दिन्छु। हजुर पुसिसकेको मैले, अब नटेक्नु नि एकछिन,
कहाँ नटेक्नु, अब जानु परेन भित्र।
भित्र एकछिन नजानु नि साथीहरू। मैले भित्र पुसेको, बुढी बिच्किरहेछ होइन।
खाने भन्नुहुन्छ कहिले
खानु खाना खाना खाऊँ, आमालाई पनि खाना दिउँ, लु ढिलो हुन्छ हौ। आज फेरि साथीहरू आमा घर जानुहुने अरे होइन, आज 1 गते नै घर जानुहुने अरे आमा। अनि दिदी पनि आउनुभएको छ उताबाट, अनि जाने भनेर रेडी भइसक्नु भएको छ। आमाले अघि लुगाहरू सबै पट्याउनु भएको छ आफ्नो हो।
होइन होला।
अनि ढाँड दुखेछ अलिअलि। अनि फेरि म त आया आया गर्दै हुन्थेँ कि ला म त के पो भएछ भनेर अनि बढार्दै थिएँ गएर हेरेको त यसरी बस्नुभएको रहेछ होइन, यसरी ढल्केर बस्नुभएको रहेछ। अनि ढाँड के भयो भनेको ढाँड दुख्यो भन्दै हुन्थ्यो। अनि अगाडि यसो हेरेको भुइँमा आमाले थुप्रै लुगा पट्याएर राखिराख्नु भएको थियो कि।
यता बोकेर
अनि त अहिले कान्छीले पठाइदिन्छ नि, आमा किन पठाउनु भएको भनेको, भ्याउँदैन नि, कतिखेर भ्याउँछ, म आफै पट्याएको नि भन्दै हुन्थ्यो। साथीहरू यहाँनिर दुध रेडी भएछ आमाको लागि, अनि यहाँनिर सबै थोक रेडी भइसकेको छ। आज मैले गरेँ किचनमा काम, धेरै कामहरू गरेँ। यो टेबल पनि पुस्छु, अनि टक्क टेबल पुसेर खानाहरू खाने हो। अब खाना खाँदा भेटौँला ल एकछिनमा है त। ल साथीहरू अहिले मैले चाहिँ लिएँ यहाँनिर रेडी गरेँ खाना। अनि त्यहाँ बुढीको, यहाँ मेरो, यहाँ छोरो चाहिँ खाँदै हुनुहुन्छ खाना। सधैँ मेरो छोरी त्यहाँनिर हुन्थ्यो नि, छोरी काठमाडौँ हामीसँग छैनन् अहिले चाहिँ, काठमाडौँ अब आएपछि खाने। अनि आज चाहिँ छोरी हामीले बनायौँ झ्याउ, मेरो छोरीलाई झ्याउ मन पर्थ्यो होइन, अब हामी मात्रै खाने भयो झ्याउ। सुँगुरको मासुमा पनि झ्याउ छ साथीहरू, यहाँनिर कुखुराको मासुमा पनि झ्याउ छ। अनि त्यहाँनिर दाल अनि अलिकति काँक्रा पनि छ। अनि मैले आज चाहिँ खोर्सानीहरू केही पनि लगाएको छुइनँ, सधैँ पनि खोर्सानी लगाउने रहेथेँ।
यो त कुखुरा सुँगुरको रहेछ।
कोक झन्डै सुँगुरको हालेर खाएछ। अनि साथीहरू टेस्ट गरौँ है अब फर्स्ट बाइट कस्तो छ। मैले अघि नै त्यो एक बारी रोटी अनि एक मग हर्लिक्स खाएर यति साह्रो परिरहेछ पचाउनुको लागि, तर पनि खाइदिने हो अब खाना। आज चाहिँ हामीसँग सब्जी पनि रहेछ साथीहरू, सिमी र उसको सब्जी के भन्छ यो मुन्टा, सिमी र मुन्टा। अनि यो मिसाएर झ्याउसँग खाँदा कस्तो टेस्ट हुन्छ साथीहरू, म तपाईँहरूलाई प्रतिक्रिया दिन्छु। झ्याउ चाहिँ मिठो भएछ, तर अलि बढी खरानी गनायो।
चित्त पनि छ नि राम्रो नपकाएको।
चिकनमा भएको झ्याउ चाहिँ लास्टै मिठो भएछ। चिकनवाला चाहिँ त्यहाँ चाहिँ मरमसलाहरू पनि लगाएको थियो नि त, यहाँ चाहिँ मैले मसलाहरू केही लगाएको थिइनँ, त्यही भएर पनि एकदम अर्ग्यानिक भएछ यो सुँगुरको मासुमा बनाएको झ्याउ चाहिँ।
ए त्यस्तै मिठो हुन्छ नि त, केही हाल्नै पर्दैन, ब्रेड हाल्नु पर्छ, दाल हालेर खानु।
यति धेरै त खानु पनि सकिँदैन होला, कति खाँदै खाएको खाने नखाएको फेरि राख्ने भरे दिउँसो अर्थात् बेलुका खाइदिनु पर्ला। ल साथीहरू अब कान्छीले चाहिँ छोरीले चाहिँ आमाको चाहिँ अन्त कपालमा
अब अनिष्ट छ भनेर बल्ल बल्ल पाएको मान्छे
अन्त होइन, ए आमा साह्रै रहर गरेर जन्माउनु भएको कान्छीलाई यसरी कपालमा मेहन्दी लगाइदिन्छ।
साह्रै लहर गरेको पो त। यसो भएमै
यस्तो नि फेरि त्यो त अब छोरा छोरा जन्मेपछि छोरी पनि चाहियो आमालाई।
मेना छोरी छोरा छोरी त चाहिन्छ र पनि तैसँग छोरी साह्रै मन परेको थियो नि।
यसरी नै स्याहार गरिदिन्छ भनेर
यसरी स्याहार्छ भनेर नै गरेको मे साह्रै नै साँच्चै नै।
होइन यहाँ चाहिँ यहाँ पनि रेकर्ड बोल्दैछ त,
भिडियो कल गरेको होला नि,
अनि भिडियो कलमा पनि बोल्छ, आमा बोलेको सुनिन्छ त।
टिकटक पो बनिरहेको छ त्यहाँ त, टिकटक
हँ छ्या होइन होला, भिडियो कलमा गरेको थिएँ, कहाँदेखि चाहिँ कता चाहिँ छिरी गएछ फेरि।
हो
के हो
खै टिकटक बनिरहेछ।
यो मोबाइल पनि आफै चल्नु थालेछ हौ लु।
अन्त माया गर्छ नि छोरीले।
म्यासेन्जरमा ऊ
माया गर्छ होइन आमा?
माया जति धेरै धेरै गर्छ नि हौ, नगरी पनि अब भएन।
नगरी पनि धच्दैन होइन आमा?
भएन।
अब कालो लाग्यो यता।
अनि गर्नै पर्छ, गर्यो नि गर्छ। धेरै धेरै धन्यवाद, धेरै धेरै
अब छोराछोरीलाई के को धन्यवाद?
धन्यवाद छ भाग्यमानीहरू।
छोराछोरीलाई धन्यवाद दिने होइन नि।
धन्यवाद छ भाग्यमानी हुनु, भाग्यमानी नै छ। अझै अझै धेरै भाग्यमानी।
अनि आमा आज त अब आमा त घर जानु हुने होइन, अनि कस्तो लागिरहेछ अब आज घर जानु पाउँदाखेरि?
जाने।
यहाँ त जेल जस्तै भइरहेको थियो आमालाई।
मेन पर पनि झेलै छ।
अनि
यसो नि हे अब कौसीदेखि चाहिँ भेटिन्छ।
माथिदेखि त बाहिर चिनेको मान्छेहरू भेटिन्छ नि त,
मान्छेहरू देखिन्छ नि त।
बात मार्छु माथिदेखि, तल त निस्किँदिनँ, कहिले कहिले मात्रै निस्किन्छु।
आज अब
यहाँ त कोही चिनेको मान्छे भेटिँदैन।
कति महिना पछाडि घर आमा जाँदै हुनुहुन्छ?
एक महिना 18 गते एक महिना पुग्यो घरदेखि आउनुभएको, 19 20 भनेपछि 12 13 14 15 दिन, 1.5 महिना लगभग भएछ हो।
एक महिना 8 भयो भयो।
1.5 महिनामा घर पुग्दै हुनुहुन्छ आमा।
अनि बसेँ त हो, अब त्यति बस्नु त आम्मामामा।
गाह्रो छैन,
तर बिराम गर्दाखेरि नभए त 15 दिन मात्रै बस्ने थिएँ।
बिरामी भएर आमालाई अलि 15 दिन मात्रै। त्यो त आमालाई यतै बस्नु भनेको मान्नुहुन्न,
चिच्छा कामै हुँदैन नि हौ। अब अघि नै कुरा गऱ्यौँ, अब बस्नु यस्ता उति त ठिकै छ, अब त्यहीँ बसिरहनु त हुँदैन नि भन्छौँ।
हुन्छ नि
दिदीले पनि अघि त्यसो भन्यो नि।
तुम्माले।
माथिल्लो घरको
होइन मास्ती हाम्रो ठुल दिदी,
ए ए काठमाडौँदेखि?
काठमाडौँदेखि अलिक बेगपा गेदोगे म भन्छ के भन्छ भन्छ नि हौ।
झन् ठुल दिदी साह्रो बिरामी, आमाभन्दा साह्रो।
साह्रो नै उ त के खानु हुँदैन।
उसको त ऊ पो भएको छ अरे त, क्यान्सर भएको अरे। अब निकै हुँदैन, किमो पनि थाम्दैनन्, अब कति दिनसम्म औषधिले धान्छ त्यतिन्जेल चाहिँ।
औषधि पनि कति महँगो पो खाँदैछ अरे हौ।
अनि औषधि क्यान्सरको औषधि अनि थाहा छैन होला बिचरा दिदीले त।
5000को एकै ताल पो खान्छ कि। यी कसो सबै भन्यो बिर्सिहाल्छु हो कि।
ए अनि अब आज घर पुग्दाखेरि होइन
अब पुग्नु पो साह्रो पर्यो।
गाडीमा गन्द्रेङ गन्द्रेङ
गन्ड्रेङ गाडीले
ए त्यो आज अघि बिहान ग्यास्ट्रिकको औषधि खाएको छ, भरे त्यो हरियो औषधि खानु ऊ भयो के अरे, ऊ भएपछि चाहिँ भरे डढेलो साह्रो दुख्छ होला कि।
त्यहाँ भएर दिदीलाई भन्थ्यो औषधि के के खानु पऱ्यो के के खाने हो भनेर।
दुख्छ नि।
त्यो माथि त्यो उसले पनि ल्याइदिएन, तमर हस्पिटलले पनि एउटा औषधि, के भन्नु र।
मे कङ्ग्युङ बेन
त्यो त हामी नि
आङ्गाती भए।
आमा छैन त्यहाँ, मैले गर्दै अघि लागेन फोनै, उठाएनन् फोनै।
ए
एकछिन यो सुकिन्जेल फोनमा बोल्नु लगाउनु पऱ्यो भनेको त।
तल
भिडियो कल ए तल दिदीलाई गरेको। ए आमाको त्यो सबै मिलाएर पठाइदिनु अनि भिडियो कलमा गफ गर्दा हुन्छ।
जान्दैनन् उठाउनै, अनि के
किन नजाने जाने
भयो, कहिले मुनिबाट आउँछ, कहिले चलाउँदै गर्दा माथिबाट आउँछ। अनि
त्यहाँ हरियोमा थिच्नुपर्छ नि,
थिच्नु त आउँछ नि, तर कुन बेला आउँछ आउँछ त्यो जान्दिनँ।
आएकोलाई त्यहाँ कराउँछ नि त।
ती टिकरा सुन्दिनँ हौ।
ए
त्यो सानो चाहिँ पिक पिक गरेर हल्ला गर्छ रस, उठाउँछु कि अरू यो त अह।
सानो चाहिँ ठुलो कराउँछ नि होइन।
त्यो त ठुलो कराउँछ त।
अनि लुतेर छ आयो फोन भनिन्छ।
ल अब यो सुकोस् होइन,
अब कहिले सुक्छ, कति बजिसक्यो?
अनि नुहाइधुवाइ गर्नुपर्छ।
एकछिन लागिरहेछ।
तपाईँ गएर माथि त्यो हाम्पाङको उ ल्याइदिनु त लु,
के
मोबाइल र त्यो विष्णु दाइलाई त्यो मोबाइल पठाइदिउँ, भोलि पैसा पठाइदिन्छन्। अनि त्यो लक पनि के के पनि हटाउने भन्दै थियो, अब त्यो के लक छ होला के हटाउनु होला।
ल अब म बजार जान्छु नि त।
अनि त्यो ऊ अस्तिको तल रक्सी पनि ल्याइदिनु ल, रक्सी पनि अस्ति कहाँ
ऊ ल्यायो कि हौ?
के तुमासँग बोल्ने एकछिन
ल अब आमा बोल्नुहुन्छ एकछिन तुमासँग। अनि अब म चाहिँ जाने बजार जाने।
बजार
अनि आमालाई अब आज घर कति बजी, 2 बजीको गाडी हो,
2 बजी होला हौ।
2 बजीको गाडीमा जानुहुने रहेछ। अब हामी आमालाई पुर्याउनु जाने पर बाटोसम्म होइन।
तल काम गर्नु। ए आउँछ नि कहाँको
ए गाडी नै यहाँ आउँछ अरे।
कसरी आमा यता हेर्नु अरे, यो उसलाई दिनु ल,
ए ल अब हाम्रो आमा चाहिँ घर जाँदै हुनुहुन्छ। आमालाई बिस्तारै चढाउनु पर्छ होला।
बिस्तारो चढाउनु।
म चलाउँछु त।
ए बिस्तारै बिस्तारै हो त्यहाँनिर।
अरे यहाँ तेल लगाइदिन बिर्सेछु त।
ए अब घरमै घर बिस्तारै। आमा म गाडी अग्लो हुँदा त साह्रो पर्दो रहेछ हौ।
अर्को छ रहेछ साँच्चै।
हो त्यहाँ यहाँ पछाडि राखिदिनु न यो।
ए यो त बिर्सेछु त फेरि, यो बिना त बस्नै पर्ला यसमा त।
हो त्यहाँनिर
बस्ने कि अडाउने?
डढेलो अड्यास्याउने अड्याउने हौ।
बस्ने कि अडाउने? पहिले बस्छु भन्छ नि त।
ल ल
यो जानु होला यो भाउजू आमाको राम्रो।
ल आमा बिस्तारै जानु है।
ए म तेल लगाइदिन्छ भन्दै थियो, बिर्सेछु ल शङ्का परेछ।
ल भयो भयो त्यसलाई पछि। आमा लु बिस्तारै जानु ल। दिदी ल बिस्तारै जानु है।
ल भरे फोन गर्छु नि म।
बाटो अप्ठ्यारो छ होला कच्ची गड्याङ र गुडुङ।
त्यहाँ समाउने त यता माथि पो हुन्छ छैन?
यहाँनिर कहाँ यहाँ आउँदा
समाउने छैन।
यहाँसम्म न आमा यहाँ। ल फाइनल्ली आमा पनि जानुभयो आज त घर सुनसान पो हुने पर त हौ। झन् अलिक छिटो आएछु हौ, मान्छे आएको थियो र पसलमा।
अघि विष्णु भेटेको रहेन।
मैले त भेटेको थिइनँ नि, यता डाइरेक्ट यतै आउने भनेर। आमा त जानुभयो त बुढे घर।
नगर्नु न, नजिकदेखि चाहिँ यत्रो यत्रो के गर्नु?
गरौँ न। आमालाई कतिखेर घर जाउँ जाउँ भइसकेको थियो अनि कति साह्रो परिरहेको थियो आमालाई यहाँनिर। दिउँसोभरि हामी पनि हुँदैन थियो सबैजना पसलमा, अनि कति गाह्रो परेको थियो होला आमालाई बस्नुको लागि। गाडी त यतै पो आउँदो रहेछ मजाले होइन।
अरे आउँछ नि, बोलाउँदा मान्दैन नि।
ल साथीहरू अब आमा घर जानुभयो अनि अब घर सुनसान हुने पर्यो, अब कोही पनि छैन। छोरी पनि काठमाडौँ छ। अस्ति त छोरी नहुँदामा आमा हुनुहुन्थ्यो, अलिकति केही अलिकति हुन्थ्यो। अब छोरो पनि दिउँसो स्कुल गइहाल्छ, म पनि बजार गइहाल्छु, बुढी घरमा एक्लै
ए अनि म चाहिँ जाँदिनँ पछि।
जाँदैन, कहिलेकाहीँ मात्रै जान्छ नि।
म त
ए फाइनल्ली साथीहरू आज चाहिँ मेरो छोरोले धेरै पछाडि बाइक कुदाउने अरे, बिस्तारै कुदाउने है छोरो ल। राजालाई कुदाउने अरे मेरो छोरोले। कुदाउने भन्दा पनि मैले आफै कुदाउनु भनेको, किनभने यसलाई यो पनि नकुदिकन बसेको धेरै भयो। राजा पनि इन्जिन पनि स्टार्ट गर्नुपर्ने हुन्छ, प्लस छोरोले पनि बिर्सिसक्यो होला भनेर आज चाहिँ ट्राई गर्ने। तर जुत्ता लाउनु पर्थ्यो छोरो। यो अलिक खोलिदिउँ गेट, गेट अलिक खोलौँ होला हौ। ल बिस्तारै ल। ल साथीहरू मेरो छोरोले बाइक आज स्टार्ट गरेर कुदाउनु लगाएको, किनभने धेरै भएर थियो नकुदाएको पनि, 2 हप्ता जति भएर थियो बाइकलाई निकालेर स्टार्टै गरेको थिएन। म खालि ल्याम्बोर्गिनीमै मात्रै दौडिन्छु नि त, त्यही भएर राजालाई स्टार्ट गरेको थिएन, स्टार्ट पनि गरौँ भनेर। अनि मैले चाहिँ पुछ्दैछु गाडी, आज बुढीलाई गाडी सिकाउनु पनि लान्छु म। गाडी सिकाउने हो किनभने गाडी पुन्टे गाडीलाई पनि स्टार्ट नगरेको एकदमै धेरै भइरहेछ, आज स्टार्ट गर्ने। अनि प्लस यस्तो पुछ्दैछु, भरे धुनु पर्ला, यति धेरै फोहोर भएको छ नि, यस्तो पुरै फोहोरै फोहोर छ। अनि यहाँनिर अस्ति ठोकिएको त तपाईँहरूलाई थाहा छँदैछ, मैले आफै स्क्र्याच गराएँ त्यहाँनिर, कस्तो नराम्रो भइरहेछ भने नि। साथीहरू यता वरिपरिको माहौल यस्तो बबाल खुलेको छ, हाम्पाङतिरबाट चाहिँ कालो बादल पनि लाग्दैछ, यहाँ हाम्रोतिर चाहिँ मस्त घाम लागिरहेछ यस्तो वरिपरि होइन, यस्तो तातो छ। त्यही गर्मी भएर मैले चाहिँ यस्तो नुहाएँ पनि, भर्खरै नुहाएँ। आज चाहिँ मैले बेलुका बेलुकातिर नुहाएँ, किन पुन्टे पुग्छ। अनि मेरो छोरीले चाहिँ बाइक कुदाउँदै थियो, हेरौँ पुन्टेले मान्छे देख्नै हुँदैन, भुकेको भुकै गर्छ। कान्छी छोरो लगाइहाल्ने, किन लड्यो क्या हो, लड्यो क्या हो, लड्यो क्या हो? ए किन लगाइहालेको अनि कुदाउनु नि एकछिन अनि। अँ हात दुख्यो होइन होला, के भएर हात दुख्यो? हँ ए त्योसँग अघि दुख्यो? How fast. ल ल ल राख्नु। साथीहरू मेरो छोरीले चाहिँ बाइक पनि कुदाएर आइसकेको अरे, अनि हात पनि दुख्यो अरे। म त के आएछ भनेर उता चेक गर्नु गएको थिएँ। अनि यो लाकुरीलाई चाहिँ घामले भेटाएपछि यसरी हुँदो रहेछ, यसलाई चाहिँ यतापट्टि अलिकति शीतलमा राखिदिनु पऱ्यो, किनभने बेलुकाको घाम ठ्याक्कै पऱ्यो भने सबै ध्वस्त हुन्छ नि त, मर्छ बल्ल बल्ल त्यत्रो भइरहेछ।
साथै तौलिया पनि नगरेर भेस्टले पुछ्दैछु टाउको जिउ, भेस्ट पनि उल्टै गनाइरहेछ, पुछिदिने अब यसले नै भए पनि। अनि अब जाने हो बुढी र छोरालाई गाडी सिकाउनुको लागि बस पार्क जानु पर्यो साथीहरू। अब एकैचोटि एकछिनमा बस पार्कमा भेटौँला है त। वरिपरिको माहौल एकचोटि म तपाईँहरूलाई फेरि पनि देखाइदिन्छु ल। यहाँदेखि मैले धेरैचोटि देखाइसकेँ, हेरिदिनु न। वाउ, क्या मस्त छ क्या, क्या मस्त हरियाली छ। अब पछि हिउँदको बेला यही ठाउँ चाहिँ पुरै उजाड हुन्छ, अहिले चाहिँ यस्तो मस्त छ। अनि आज चाहिँ आमा जानुभयो घर, यहाँनिर हो। अस्ति आमा र मैले सँगै हेरेको थियौँ, यहाँभन्दा अझै पल्लोपट्टि यहाँनिर कहाँनिर पर्छ ससुराली घर चाहिँ। आमा त्यहाँनिर आज त्यहाँ पुग्नुहुन्छ, अब एकैछिनमा पुगिहाल्नुहुन्छ। जानुभयो आज धेरै समय पछाडि घर, अघि नै तपाईँहरूले देखिहाल्नुभयो होइन। आज चाहिँ अलिक सुनसान भइरहेछ घर पनि, आमा घर जानु भएर त्यस्तो छ साथीहरू। अब भेटौँला एकछिनमा है त। ल साथीहरू, अब हामी जाने छोरोलाई गाडी सिकाउनुको लागि जाने, बुढीलाई पनि गाडी सिकाउने भनेको। अब बुढीले कतिसम्म कुदाउँछ होइन। मेरो अनुहार त के हो, भर्खर नुहाएको साथीहरू, कस्तो भइरहेछ।
बाबाले अघि फालेको अरे यतै आएछ।
कहाँ आएछ
उही भाइ हुँदैन नि, मारिदियो
त्यसलाई खिचौँ न बज्यालाई। अब कस्तो यस्तो ऊबाट तरेर आएछ हौ साथीहरू। फुल खाँदै थियो र एउटा झुसिललाई बाहिर फालेको, फेरि यतै फुलतिरै पो आउँदो रहेछ।
मामा खिचाइदे। कत्रो कत्रो झुसुले, हे भगवान्।
ल साथीहरू, अब मेरो छोरीले चाहिँ गाडी सिक्ने अरे। अस्तिको भन्दा हाइट बढी भइसकेको छ मेरो छोरीको, होइन छोरो? लु बस्नु, थुप्रो भएर होइन नकुराको।
अलिकति होला।
हजुर यहाँ छौ एकछिन है। ल साथीहरू, अब मेरो छोरीले थाहा छ नि छोरो, एबिसी। म बस्नुपर्छ कि पर्दैन?
बस्नु।
पर्छ नि, कहाँ जान्दैन है भाइले त नगर्नु पनि बिर्स्यो, धेरै समय भइसक्यो नकुरा।
बस्नु। ए ल अब हामी जाने।
को चाहिँ धरान गएको अरे? ए अनि त्यो अस्ति नै गएर पनि आइसक्यो नि उसको साइली अनि काकी अनि अलि बिस्तारो। नकुद त। कस्तो भिडियो बनाइदिनु।
ल साथीहरू, फाइनल्ली बुढीले गाडी कुदाउने रे, त्यो सिट बेल्ट बाँध होइन। यहाँनिर चाहिँ ह्यान्ड ब्रेक, म ह्यान्ड ब्रेक चाहिँ ह्यान्ड ब्रेक रेडी राख्छु।
कुदाउने होइन, सिक्ने सिक्ने कसरी हो
यहाँनिर चाहिँ यता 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 यहाँ यो यता तन्काएर लाउने हो क्या, यतिकै आफै आफै तन्किहाल्छ नि यसले यसरी।
त्यो यता आउँदैन।
खै यो ज्यान पनि कत्रो छ हौ, सिट बेल्टले पनि नभेट्ने गरी। ल साथीहरू, अब त्यहाँनिर छ अलि अगाडि सारिदिनु त, यो सिट अलि अगाडि सारिदिनु त छोरा,
अब यति पर त कहाँ भेट्छु त अनि? यसलाई उठा न अब, उठा त माथि अल्को बना त, यसलाई अल्को हुँदैन।
अगाडि सारिदिउँ कि अग्लो?
अगाडि चाहिँ सारिदिनु एकछिन ल, अलि अगाडि सार्नु, ठेल्नु त अलिकति अगाडि ठेल्नु त।
अग्लो
औ ए लु भयो, लु लु भेट्छ अब चाहिँ।
ए आछेपे बाबु
अग्लो बनायो भने त्यो राइट ह्यान्डको उयोमा माथि त्यो छ।
यस्तो अलिकति
योभन्दा अग्लो हुँदैन छोरी, यो फुल हाइट हो।
चप्पल खोल्नु,
ए।
चप्पल खोलेर गर्दा नि भयो।
यस्तो खुट्टा यहाँ।
त्यो एकछिन यो एक्सिलेटर भनेको हामी स्कुटर चाप्छौँ नि, हो त्यो चाप्नु हुँदैन धेरै, त्यसलाई छोडिदिनु। यो ब्रेकमा खुट्टा राख्नु, अँ ब्रेकमा राख्नु, यहाँ राख्ने होइन एकछिनको लागि, त्यहाँ ब्रेकमा राख न दाहिने खुट्टा चाहिँ, ब्रेक हल्का यसरी ट्याक्क थिच्ने हल्का, अझ अझै दह्रो।
अहिले चाहिँ ब्रेकमा यसरी नै राखिराख्नु जहिले। कतिको? यतिको? यति दह्रो?
अँ अँ यो पछाडि यो खुट्टाले त्यहाँ हान्ने अब देब्रे एक्सिलेटर।
यतिको? यहाँ होइन, यसरी।
अँ ए क्लच फुल फुल क्लच हान न, होइन पहिला ब्रेक हान्ने अनि क्लच थिच्ने हो, नत्र त दौडिन्छ नि त।
होइन, पहिला यो थिचेर मात्रै ब्रेक लगाउने होइन? फुल
ल हो त ब्रेक अनि क्लच।
पहिला ब्रेक अनि यो दुइटा बराबरी,
अँ थिच न थिच, अँ बराबरी। ल फुल थिच,
फुल फुल फुल।
यो चाहिँ फुल, यो चाहिँ ब्रेक परसम्म भित्तासम्म।
अँ फुल फुल पुरै पुरै, अँ परसम्म। अँ ल साथीहरू अब एकछिन उपर हेर अगाडि
अनि यो ब्रेक चाहिँ कति लाउने? ब्रेक चाहिँ यो ब्रेक चाहिँ
कुन हौ, ब्रेक लगाइराख न एकछिन, यो पर हेर पर, यो जिउलाई अगाडि कता गयो, जिउ त छैन,
अब हुँदैन नि बाबा, ढेप्सिया त मलाई त हुँदैन यसरी त।
यो उपर ठेल्दिउँछ र यो।
तान्नु त आउँथ्यो।
के
यहाँ राइट साइडमा छ होला यो।
साथीहरू होचो हुनु पनि गाह्रो हुँदो रहेछ अनि नजान्नु पनि गाह्रो हुँदो रहेछ। अब यहाँनिर हो ल, अब यो भयो है।
ल ल
अब यो हानिराखेको छैन पुरै, अँ पुरै हान्ने, अँ ब्रेक पुरै हान्ने, ब्रेक पनि बिस्तारै, त्यति नै लागेको।
पुरै हान्नु होइन, ब्रेक चाहिँ अलिअलि मात्र होइन। अनि खोइ लाग् ए परेछ भित्तामै पस्दैन।
ल नछोड्नु है क्लच, नछोड्नु नि।
क्लच पनि नछोड्नु, ब्रेक पनि नछोड्नु होइन,
अब ब्रेक तामिराख्ने ब्रेक, एकछिन म यहाँ ह्यान्ड ब्रेक खुस्काउँदैछु है, ब्रेक फुल हानिराख्नु है ल, अँ फुल हानिराख्नु हो।
ब्रेक पनि फुल। अँ म मेरो त खुट्टै दुखिसक्यो।
अब हल्का ब्रेक हान्ने अनि क्लच हल्का छोड त,
हर्न बजाउने हर्न पहिला।
हल्का हल्का छोड, हल्का ब्रेक पनि छोड, हल्का हल्का
डर लाग्यो मलाई त।
हल्का।
ओइ
एकछिन यो बुढाहरू साह्रो को छ आठो, एकछिन नछोड।
बस्नुपर्ने यो।
ल साथीहरू अब बुढीले गाडी अगाडि बढाइसक्यो, अघि 3-4 राउन्ड पनि, 3-4 राउन्डभन्दा धेरै लगाइसक्यो। अब फेरि लगाउने अरे, भित्रबाट बनाइदिनु पर्ने भिडियो मैले अघि बाहिरबाट बनाइदिनु खोज्दै थिएँ। ल फुल क्लच छ, ब्रेक छोडिदिइहाल, पर पर हेर यहाँ स्टेरिङ कहिले नछोड्ने, स्टेरिङ हल्का हल्का छोड्ने, क्लच छोड्ने, क्लच छोड्ने।
नलाउने ब्रेक।
अँ औ भित्ता झन्डै, ल घुमायो घुमायो घुमायो। ल साथीहरू बुढीले गाडी एकछिन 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 एकछिन, म यो बाइक त कसरी आयो नि, ऊ माथि भित्तातिर लगेर सर्र घुमाउँ ल,
अब घुम।
घुमायो, अझै अगाडि घुमायो घुमायो घुमायो, हो सिधा बनायो। अब सिधा सिधा सिधा, यो आउँदैछ गाडी, बाइक आउँदैछ, ल घुमायो घुमायो घुमायो। ल साथीहरू बुढीले फिलिलिलिली गाडी कुदाइसक्यो अब चाहिँ होइन, कता के के गर्ने अब म केही भन्दिनँ है। बाबा र छोरो चाहिँ पछाडि, हामी चाहिँ प्यासेन्जर भइरहेछौँ होइन छोरो, अनि मामु चाहिँ ड्राइभर सिटमा बसेर ल घुमायो। अस्ति अस्ति चाहिँ साथीहरू मैले यिनीहरू यहीँ बस्नु लगाएर स्टेरिङ काट्नु लगाएको, भ्याउँदै भ्याएन नि त, यहाँबाट टाढो हुँदो रहेछ। अनि आज चाहिँ मैले स्टेरिङ नै डाइरेक्ट उहीँ बसेर कुदाउनु लगाएको, गाडी पनि अगाडि बढाउनु लगाएको, अनि मजाले सिक्यो। अब जानु होइन, अब अर्को शुक्रबार आएर चाहिँ मजाले कुदाउँछ अर्कोचोटि। अब यो आज कति 2-3 चोटि त बढायो नि त गाडी होइन, बोल्नु छोड त हौ।
अँ
एकचोटि एक्सप्रेसन हेरौँ न, एक्सप्रेसन कस्तो छ। साथीहरू हाम्रो बस पार्क यस्तो वरिपरिको माहौल चाहिँ यस्तो छ, पानी आउन आँट्यो होइन, यस्तो मजा भइरहेछ, वरिपरि झिलिलिलिलिलिलिली छ बस पार्क। अनि बस चाहिँ एउटा पनि छैन, ट्याक्सी पनि छैन होइन, यहाँ काउन्टरहरू चाहिँ यसरी ठङ्रङ्गै छन्। अनि हाम्रो यहाँनिर गाडी सिक्ने ठाउँ छ। अनि यदि यहाँनिर चाहिँ ऊ नभएको थियो भने यहाँ गाडीहरू टन्नै थियो भने त हामी गाडी पनि सिक्न पाउने थिएनौँ। राम्रै भयो। औ फ्यान पो चलेछ, यता जाउँ न सिधा गएर। बुढीले त खतरा तरिकाले एकै दिनमा गाडी सिक्दिहाल्यो नि। घुमायो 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 घुमायो, अब सिधा बनायो सिधा बनायो सिधा बनायो सिधा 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 सिधा।
कहाँ सिधा हौ बाटो
हो अब चाहिँ लगभग लगभग आउन आँटिसक्यो। तर बाटोमा के बाटोमा जाने,
नजाने हो बाटोमा।
अब बाटोमा निकाल्न चाहिँ केही समय लाग्छ होइन, बाटोमा पनि कुदाउँछ बुढीले। ल हौ त्यो नानीलाई किन कुटेको नि, सिर्किने सिर्किनाले दिँदैछन् बच्चालाई। ल अब सिधा बनाउने टक्रक्कसँगले बुढीले यस्तो मजाले कुदाउँदैछ गाडी होइन। अब कति राउन्ड लाउने हो बुढी?
गलेर यहाँ कस्तो भइसक्यो, खुट्टै माथि उचाली बस्छ।
खुट्टा पनि फेरि माथि माथि छ होइन, उताबाट आउँदै हुन्छ है फेरि, खुट्टा पनि फेरि माथि माथि टुङ्रुङ्गै झुन्ड्याउनु पर्ने हुन्छ। सिट होचो बनाउँ भनेको नहुने अरे। काका के छ हौ? सिधा सिधा घुमायो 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 घुमायो।
ल बुढीले चाहिँ यस्तो मजाले गाडी कुदायो नि, उता मान्छे आउँदै हुनुहुन्छ है, सिधा सिधा। ल साथीहरू, अब बुढीले छोरोले पनि अघि कुदाइहाल्यो। अब छोरोलाई एकछिनमा एक्लै सिङ्गल कुदाउँछ भाइले।
अब भित्रदेखि सिकाउनु चाहिँ
अनि त्यस पछाडि जाने हो हामी आज खाजा खानु जाने, मोमो हाउस जाने हो आज हामी, मोमो खानु जानु पर्ला। बिचरा सानो भाइलाई कुटेर पुऱ्याएर।
अब रोक्छु ल।
ल फुल क्लच, गाडी सिधा, हल्का ब्रेक, फुल क्लच, हल्का ब्रेक, हो यसरी रोक्नु पऱ्यो क्या हो यो। अनि बुढी कस्तो लागिरहेछ हौ गाडी आज कुदाएर?
पसिन पसिन भयो। अब खुट्टा छोड्नु होइन अब
होइन नि, न्युट्रलमा ल्याउनु पऱ्यो नि पहिला।
कसरी ल्याउनु न्युट्रलमा?
यो गियरलाई यसो गर्ने, अनि यता र यता एकछिन है ल, यता र यता कुदाउनु चाहिँ यो चाहिँ न्युट्रल हो।
ए
अनि ह्यान्ड ब्रेक तान, अँ यो ह्यान्ड ब्रेक तान, ह्यान्ड ब्रेक।
यता र यता कुद्यो भने चाहिँ
अब चाहिँ हल्का छोडिदिनु अब, अँ अब चाहिँ स्टार्टमै बस्छ क्या गाडी।
अब छोड्नु होइन। ल गले गले गले
ल अब मेरो छोरोको पालि, ल आउनु छोरो,
यो भित्रदेखि बनाइदिनु भएको पनि। ल यो कसरी उ गर्नु हो यो अब सिट
ठेम बाहिर निकाल्नु, अहिले भाइले मिलाइहाल्छ नि अब, निस्क निस्क। हो साथीहरू, गाडी पुरै हिट भएर होइन, फ्यान पनि चलिसक्यो, फ्यान पनि गुटुटुटु चलिरहेछ।
पसिन पसिन भयो म चाहिँ। चप्पल लगाइरहेको।
आजको फ्राइडे, अब एकछिनमा गेम खेल्नु जाउँ भनेको ढिलो भइसक्यो। कतिखेर जाने हो गेम खेल्नु? ल छोरा, अब हामी कुदाउँछौँ गाडी।
यति नभेट्नु
अँ भेट्दैन नि, अलिक पछाडि होला छोरोलाई भयो।
यति है पछाडि
अँ यतिको ठिक छ। हो यतिको लेभल मिलाउनु पऱ्यो नि। मामु त साह्रै होचो भएरै भएन नि, होचो नहोचो चाहिँ यसरी पो झुन्ड्याएर थियो त खुट्टा, खुट्टा गरेर यसरी झुन्डेर आएको थियो साथीहरू। बुढीले त गाडी सिक्दा यसरी खुट्टा झुन्डेर आएको थियो क्या, नभेट्टाएर, खुट्टै नभेट्टाएर। अलिक पर पो भयो कि भेटिन्छ?
भेट्छ।
अँ ल जाउँ। अब मेरो छोरोले कुदाउने, अनि त्यसपछि 8-10 राउन्ड लाउने, अनि हामी सुइयासँगले। ल साथीहरू, अब मैले पालो पाएँ। अब मेरो छोरोले गाडी कुदाउँछ होइन, म चाहिँ पछाडि यसरी मस्त सेकेन्ड सिटमा बस्ने हो, अनि छोरोले गाडी कुदाउने हो। अनि अब 2 गियर पनि लाउनु सिक्नुपर्छ ल अर्को शुक्रबार चाहिँ आएर।
हुन्छ
के आजै 2 गियर लाउने?
ल
नलाउने आज? ल छोरोले 2 गियर नलाउने अरे, पछाडि कोही पनि छैन। हामी चाहिँ गाडी सिक्दैछौँ, गाडी सिक्ने क्रम एकदम धमाधम छ। अनि अब अर्को शुक्रबार चाहिँ हामी रोडमा पनि निकाल्छौँ होला भन्छ र, पर हाम्रै रोडमा कुदाउँ होला होइन,
अँ हाम्रो रोडमा त
हुन्छ नि। बिस्तारै सर र र र र लग, त्यहाँ त झन् कोही गाडी साडी बाइकहरू केही कुद्दैन। एक्सिलेटर पनि अब त आयो होइन सर, एक्सिलेटर कति कुदाउने कति चाप्ने भनेर पनि आयो नि मजाले।
अँ
के पाउँदैछ? अँ हो यसरी हो, गुड। हिलोमा पो गाडी छ, चापो छोरो चापो। अटो। यहाँ चाहिँ साथीहरू गाडीहरू म त धेरै कुदेको कुदै गर्छ, त्यही भएर मजाले कुदाउनै पाइँदैन क्या। हो चापो चापो छोरो चापो चापो, हो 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 यसरी। अब त आएन होइन, हो यसरी नै बढाउने हो। अब मेरो छोराले फुलफिल आइसक्यो, अब निकाल्ने, हामीले निकाल्नुपर्ने छ रोडमा मात्रै। रोडमा निकालिसकेपछि त्यस पछाडि चाहिँ इनफ भइहाल्छ, अनि त्यस पछाडि लाइसेन्स लिने हो। अब छोरोको 18 वर्ष पुगेपछि नागरिकता बनिन्छ। अहिले त छोरो त जम्मा जम्मै कति वर्ष? भाइ भाइ पछाडिबाट जम्मा जम्मै कति वर्ष?
13
13 वर्ष मात्रै। अब अझै 5 वर्ष छ छोरो लाइसेन्स लिनको लागि, नागरिकता बनाउनलाई पनि। हो यसो गरेर अब एक्सिलेटर लिँदा चाहिँ छोरो त्यो क्लच लिएर फुल क्लच हानेर एक्सिलेटर लिनु हुँदैन।
अँ
पुरै जब हामी चाहिँ एक्सिलेटर छोड्छौँ नि अनि मात्रै क्लच दाब्ने हो छोरो, सँगै एक्सिलेटर क्लच। अनि त्यो भयो भने चाहिँ क्लच जाँदैन। उताबाट बाइक आउँदैछ है छोरो, कति धेरै आउँछ हौ आज चाहिँ फेरि। ल जाऊ हो त्यसरी क्लच एक्सिलेटर, अँ हो यसरी चाहिँ त्यो जो अघि अघि झ्याइँ गरेर करेर थियो नि त्यसरी चाहिँ कराउनु चाहिँ भएन क्या छोरा।
अँ
गाडी हामीले एक्सिलेटर चाप्दाखेरि त्यसरी झ्याइँ गरेर रेस्ट लिनु हुँदैन। त्यो भनेको चाहिँ हामीले क्लच थिचिरहेछौँ भनेर बुझिन्छ। हेडलाइट बलिपरेको छ कि छोरा, मारिदिनु त। उ त्यसलाई यता यस्तो यता होइन हौ, यो ए मरेकै रहेछ हौ।
कता अफै छ।
अँ
कसरी मारियो
भयो भयो छोडिदिनु, ब्रेक ब्रेक ब्रेक।
पछाडि ल्याएको।
ए पछाडि चाहिँ ल्याएको। ल हो, त्यसरी ढ्याइँ पार्नु भएन क्या कहिले पनि। त्यो जसरी ढ्याइँ भएको छ नि, हो अझै पनि क्लच लिएर एक्सिलेटर लिइरहेको छ है छोरा। एक्सिलेटर र क्लच चाहिँ सबैभन्दा धेरै मिलाउनु पर्ने हुन्छ। ल साथीहरू, फाइनल्ली अब हामीले गाडी पनि सिकिसक्यौँ। अब छोरीले 4-5 राउन्ड लाउने, 8-10 राउन्ड लाउने, अनि त्यसपछि बाबा छोरो मामु चाहिँ जाने घरमा। छोरी सधैँ त घरमा छोरी पनि हुन्थ्यो, हामीसँगै पनि छोरी आउँथ्यो। कतिचोटि भन्ने भनेर भन्न मिल्दैन, छोरीको एकदम धेरैलाई मैले मिस गरिरहेको छु। किनभने जहिले हामी शुक्रबार भएपछि यहाँनिर आउँथ्यौँ, छोरो छोरी मामु बाबा हामी यहाँनिर आउँथ्यौँ प्रायः होइन। अनि छोरी चाहिँ अब काठमाडौँ चाहिँ छोरी आएपछि फेरि पनि आउने हो। छोरीलाई पनि आइसकेपछि गाडी सिकाउनु पर्ने छ। छोरी एकदमै धेरै मिस गरिरहेको छौँ हामीले होइन छोरा? दिदीलाई ला छोरोले छैन, मैले चाहिँ एकदम धेरै मिस गरिरहेको छु मेरो छोरीलाई।
छैन मैले त।
अनि अब आएपछि आउने हो फेरि यहाँनिर, छोरीलाई पनि लिएर आएर गाडी सिकाउँछु है त साथीहरू। एकछिनमा भेटौँला। अब हामी खाजा खानु जाने, मोमो खानु जाने कि किमा नुडल्स खानु जाने भन्ने छ। भन्दा पनि घरमै बनाएर मकै पोलेर खाने हो कि आज किनेर ल्याएर भन्ने पनि छ। यसपालि हामीले मकै त छरेको छैन, तर पनि घरमा आफै परतिर गएर किनेर ल्याउनुपर्छ होला मकै, त्यस पछाडि खानुपर्छ जस्तो लागिरहेछ साथीहरू। ल एकछिनमा भेटौँला है त अब।
अँ
ल साथीहरू, मेरो छोरोले चाहिँ त्यहाँनिर एक्लै गाडी हुर्काउँदैछ यहाँनिर।
ल ल भाउजू, म यहाँनिर ठिक्क फोन गर्नु आँटेको थिएँ, यहाँ नम्बर पनि भाउजूको अस्ति अर्को मोबाइलमा थियो, यहाँ थिएन नि त।
अनि अब चाहिँ हामी जाने हो, लास्टै भोक लाग्यो।
अनि ठिक्क यहाँ सेभ गर्दै ल ल भाउजू, ठिक्क राम्रो भयो।
ल साथीहरू, अब हामी आयौँ गाडी सिकेर। बुढीले पनि गाडी सिकेर आइसकिन्। बुढीको चाहिँ खुट्टा पुरै दुख्यो अरे होइन, के छ्या हो भने कुदायो त बुढीले त खुट्टा त कसरी गर्दै अरे मैले खुट्टा एकचोटि त्यहाँ देखाउँदा
भएन देखाउनु त
देखाउँ न एकचोटि।
यस्तो गरेर यस्तो क्लच के के अरे त्यो थिच्नुपर्ने क्लचलाई यस्तो गरेर यस्तो थिच्नुपर्छ भनेर मेरो खुट्टा त यहाँदेखि तलसम्म सोरिदिएर छैन।
क्लच। ल साथीहरू, मेरो खाजा चाहिँ यहाँनिर बिहानको झ्याउ र सुँगुरको मासु, त्यहाँनिर बुलडग रेडी हुँदैछ होइन।
त्यस्तो सिकाएर हुन्छ। अनि ड्राइभिङ सेन्टरमा पनि त्यसरी नै सिकाउँछ।
त्यहाँनिर बुलडग रेडी हुँदैछ अनि खाने हो एकछिनमा।
ड्राइभिङ सेन्टर कति लाएर सिक्छन् मान्छेले, त्यतिमा त म त पर्फेक्टै हुने रहेछु।
अनि यो झ्याउ र सुँगुरको मासु टक्क तताएर खाने होला खाजाकै रूपमा यो खाने। म चाहिँ खानै खाइदिउँ भनेको थियो, पानी आउँदैछ बाहिर चाहिँ, पानी आएर लास्टै झ्याउ भइरहेछ साथीहरू।
अनि एकैछिनमा आमा राम्ररी गर भन्नुहुन्छ।
गेम खेल्नु जाउँ भनेको आज गेम खेल्नु गइएन। अनि मलाई अहिले अल्छी अल्छी लागिरहेछ पानी आइसके पछाडि चाहिँ सायद म आज गेम खेल्न जाँदिनँ होला। पानी आयो, अब गएर सुत्छु खाजा खाएर मलाई जहाँसम्म लाग्छ। साथीहरू गफ होइन, अब खाने हो झ्याउ र सुँगुरको मासु है त।
एकछिन आऊ यहाँ बुलडगसँग चाहिँ। अनि अचम्म होइन, अनि एकचोटि दुईचोटिमै कहाँ सिकिन्छ त?
यम्मी।
अनि दुईचोटि सिकेको छैन, यस्तो खुट्टा सुट्टा सबै सोर्दी पठाउँछ।
तल झापा जाँदाखेरि ड्राइभिङ सेन्टरमा गएर सक्क सिकेर आउनु अनि आफ्नै गाडी कुदाउनु।
अँ कति दिनमा सिकिन्छ होला, आफ्नो त बिग्रिन्छ जस्तो लाग्यो होला होइन।
म झ्याप्की झ्याप गरेर घ्याच्याक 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 पारेर।
फेर्नु पाइँदैन त्यो टुट्यो भने चाहिँ।
साथीहरू अब हामी चाहिँ खान आँटेको नुडल्स, अनि यहाँनिर मामुले बनायो, यहाँ चाहिँ कहीँ यहाँनिर हो।
अलिकति कतिर त
मेरो छोरी चाहिँ यहाँनिर आँप खाँदै हुनुहुँदो रहेछ। हेलो छोरी,
बाबा।
स्वागत छ मेरो छोरीलाई हाम्रो युट्युब च्यानलमा। मेरो छोरी चाहिँ त्यहाँनिर आँप खाँदै हुनुहुन्छ। हामी चाहिँ यस्तो अखाद्य वस्तु यहाँनिर खान आँटेको छौँ, नुडल्स। यहाँ हेर्नु छोरी, लोकल बनाना। ए यहाँनिर देखाउँ भनेको त कता पो गयो।
पानी आयो नि यहाँ पनि किमा नुडल्स खानु जाउँ भनेको त।
पाउँछ तर
अनि हामी पनि किमा नुडल्स खान जाउँ भनेको होइन,
अँ।
अनि भएन नि। अघि हामी पर गाडी सिक्नु गएको थियौँ, अनि भाइले हाँस उठाएर नि छोरी, अनि म चाहिँ भिडियो बनाउँदै थिएँ, अनि मैले त छोरीलाई कस्तो मिस गरिरहेको छु भनेको, अनि हामीले नै मिस गरिरहेको छौँ होइन भाइ भनेको कि
के भन्नु? अँ, छैन भन्नु।
मैले त छैन।
त्यसो भन्दै थियो हटा।
त्यसै गर्नु। के मिस गर्नु र?
मैले त छैन भन्छ।
ल अनि लो अब मेरो छोरीले आँप खाँदै रहेछ नि, लो बिस्तारै खानु, खाजै त्यही खाएको हो।
आज सुत्यो अरे अनि खाजा खाँदै मैले।
ए लाफिङ, ए ल ल ल। फाइनल्ली साथीहरू हामीसँग आइसक्यो बुलडक। बुलडक यति धेरै आज दिउँसोको खाजा चाहिँ। अनि त्यहाँनिर बुढीको त्यहाँ छोरोको बेग्लै छ। अनि म यहाँनिर छु। अब बुलडक खाने सधैँ चाहिँ म करेन्ट मात्रै खान्थेँ, आज चाहिँ बुलडक टेस्ट गर्न लागिरहेको छु साथीहरू। सधैँ चाहिँ खाएको त्यति मिठो लाग्दैन थियो मलाई चाहिँ। ओ खाउँ खाउँ लाग्यो त। चेस है साथीहरू।
भातैको सट्टा यही हुने भयो।
मिठो पो हुँदो रहेछ बुलडक त। साथीहरू यतापट्टिबाट चाहिँ यस्तो पानी आयो नि, पानीले गर्दा चाहिँ लास्टै डिस्टर्ब गर्यो। गेम खेल्न जाउँ भन्दै थिएँ, पानी आएर खत्तम भयो होइन। अघि कस्तो मजाले फुलिरहेको थियो, अहिले हेरिदिनु न पानी कस्तो छ। आम्मामामा पानी, वाउ जोडी ढुकुर एकैसाथ। बिचरा ढुकुर त पानीले त्यहाँनिर भिजेर यस्तो भएर बसिराखेको रहेछन्, जोडी नै नछुटिकन होइन। अनि यतापट्टिबाट हेरिदिनु त साथीहरू पानी, वा अघि क्या खतरा घाम लागेर यस्तो मस्त भइरहेको थियो, अहिले आयो पानी यस्तो धेरै। पानीले गर्दा चाहिँ लास्टै झ्याउ भयो, म गेम खेल्न जान पनि पाइनँ। लाइन पनि गएको छ जानु त। अब बस्ने हो, कफी खाँदै भन्दा पनि यो ग्रिन टी खाँदै बस्नु पऱ्यो, एकछिन मोबाइल चलाउने, त्यस पछाडि हेर्नु साथीहरू पानी रहेर लाइन आयो भने जाने हो गेम खेल्नका लागि है त। साथीहरू यस्तो अन्धकार भयो, फेरि पनि लाइन गयो, लाइन गएर लास्टै झ्याउ भइरहेछ। अनि म बाहिर आएर छु यहाँनिर अँध्यारोमा बाहिर बसिराखेको एक्लै। आज चाहिँ सधैँ त्यहाँनिर आमा हुनुहुन्थ्यो, आमा हुनुहुन्न। अनि आमाको तङ्बा चाहिँ त्यहाँनिर टल्किराखेको छ। अघि आमाले दिउँसो तङ्बा खाएर घर जानुभएको थियो होइन, आमा हुनुहुन्न। अनि आमा चाहिँ घर जानुभयो, हुनुहुन्न भन्दा पनि आज घर जानुभयो। अनि अस्ति नै आउनुभएको, आज मात्रै घर जानुभयो। आमा बिरामी भएर एक दुई दिन यता बस्नुभयो, कहिले जाने भन्दै हुन्थ्यो होइन, घर जाने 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 भन्दै हुन्थ्यो, घर जानुभयो आमा। त्यही भएर आज चाहिँ एकदम सुनसान अनौठो भइरहेछ। अनि यहाँनिर चाहिँ हाम्रो डान्सिङ डल चाहिँ यस्तरी बसिरहेछ नि साथीहरू, मस्त तरिकाले पानीले भेटिरहेछ। अनि त्यहाँनिर बाहिर छ पुन्टे पुन्टे कराउँदैछ, पुन्टेलाई भित्र ल्याएर थुन्छु म अब गएर। साथीहरू अहिले चाहिँ लाइन पनि आइसक्यो। यता बाहिरको माहौल हेर्नु त यस्तो अन्धकार छ, वरिपरिको माहौल पनि यस्तो छ, पुरै अन्धकार जम्मिरहेछ। अनि त्यहाँनिर मैले राखेको लाकुरीको बोट त्यस्तो मस्त भइरहेछ। अहिले भर्खर ती पो भुक्दै थियो रहेछ र मैले पुन्टेलाई पनि बोलाइसकेँ, बाहिर पानी आइरहेछ नि त साथीहरू, बाहिर धेरै बेर नछोडौँ भनेर, पानीले हिलो हिलो हुन्छ भरे बिरामी हुन्छ फेरि, त्यसको लामो लामो पुत्ला छ कि पुन्टेको चाहिँ, पुत्ला जम्मै भिज्यो भने अनि फेरि रातभरि सुक्दैन उसको। आज रातभरि नै पानी आउँछ जस्तो छ। यहाँनिर वरिपरिको डान्सिङ डलले चाहिँ यस्तो मस्त पानी पाइरहेछ नि साथीहरू। आज बाहिरको आकाशको पानी छड्के पानी परेर यहाँनिर भेटिरहेछ। मैले हिजो चाहिँ पानी हालिदिएको थिएँ अलिअलि। त्यहाँनिर अस्ति रोपेको त्यहाँको फुल पनि त्यस्तो एउटा थङ्गा फुलिरहेछ यत्रो झ्याङमा। अनि त्यहाँनिर अघि मैले तपाईँहरूलाई देखाएँ लाकुरीको बोट त्यहाँनिर छ, झलल भइरहेछ। आज मैले त्यहाँ एउटा टुल्स बनाउँ भन्दै थिएँ, त्यो लाकुरीलाई त्यहाँ माथि टपमा राखिदिनको लागि, त्यो पनि भएन रहेछ साथीहरू। आज मैले बिहान केही पनि काम गर्नु भएन भन्दा पनि दिउँसोभरि यता र उता गर्दा गर्दै बित्यो। यहाँनिर बुढीले राखेको स्नेक प्लान्टहरू यहाँनिर छ। स्नेक प्लान्टलाई पानी लाउनु पर्ने थियो, धेरै भयो पानी नलागेको। यसले बिरुवा मस्त लगेर छ। अब यसलाई डिभाइड गरेर सारेर अर्कोमा सार्ने हो। अनि यो डान्सिङ डल हेरिदिनु न, भमराले खाँदा खाँदै पनि यति त बाँचेको रहेछ मस्त तरिकाले, नत्र त सबै सिधैसक्यो। भमराले फेरि यस्तो खाँदो रहेछ, यो डान्सिङ डललाई नै मात्रै खाँदो रहेछ। हेरिदिनु ल, यो भमराले घाउ बनाएको हेर्नु न, आएर क्रिक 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 टोकिदिँदो रहेछ, रस खाने पनि होइन, फुल चाहिँ सबै झारिदिँदो रहेछ क्या साँडेले। अब बुढीले त्यहाँभित्र गएर खाना बनाउँदैछिन्। बुढीले खाना भइसकिसकेपछि खाना खाने, अघि भर्खरै मात्रै खाजा खाएको, खाजा खाएर केही खाउँ चाहिँ लागेको पनि छैन, तर पनि खाना खाने, त्यस पछाडि सुत्ने हो साथीहरू। आज छिटै बिहान उठेर फेरि पनि जानुपर्ने छ आफ्नै काममा, बजार जानुपर्ने हुन्छ अनि ढिलो हुन्छ भनेर बिहान छिटो उठ्नुपर्ने हुन्छ नि त, निन्द्रै पुग्दैन। यसलाई अलिक यता तान्नु पऱ्यो हौ। ल्या यहाँनिर हेरिदिनु न, वाउ स्नेक प्लान्ट यति धेरै छ बुढीले रोपेको स्नेक प्लान्ट। त्यो पनि स्नेक प्लान्ट सरो जस्तो छ, त्यसले बच्चा हाल्छ जस्तो छ त्यहाँनिर होइन। यसपालि बच्चा यति धेरै हालेछ साथीहरू स्नेक प्लान्टले। यो अब पहिला चाहिँ थिएन हामीसँग, नहुँदा चाहिँ के के नहुन्छ जत्तिकै भइरहेको थियो स्नेक प्लान्टहरू। अनि फेरि यो चाहिँ ठाउँ अनुसार राख्नुपर्छ भनेर स्नेक प्लान्ट भन्यो अरे कता कता के केले, अनि यहाँ ल्याएर पश्चिम दिशातिर राखेर राखिदिएको रहेछ बुढीले। यो चाहिँ बबाल स्नेक प्लान्ट हो, यिनीहरूलाई पानी चाहिँ हालेको छैन, निकै भइसक्यो।
पानी हालेन भने चाहिँ मर्छ कि जस्तो लागिरहेछ। आज होइन, अब नेक्स्ट फ्राइडे चाहिँ हाल्दिनँ पानी। यिनीहरूलाई पानी खासै चाहिँदैन रहेछ क्या, सबैभन्दा धेरै चाहिँ यसलाई चाहिँदो रहेछ पानी, यो डान्सिङ डललाई। यो चाहिँ पानी बिना हुँदै हुँदैन रहेछ, पानी अत्याधिक धेरै चाहिँदो रहेछ। यिनीहरूलाई चाहिँ पानी खासै चाहिँदैन रहेछ। त्यहाँनिर पनि छ, गुजुक्क परेर बसिरहेको छ स्नेक नै। अब एक्लै भइरहेछ क्या, कस्तो सुनसान भइरहेछ। मेरो छोरीको रुम यहाँनिर कोही छैन, सधैँ त अब अस्ति चाहिँ बोजू हुनुहुन्थ्यो, अहिले चाहिँ कोही पनि छैन। मेरो छोरीको रुम चाहिँ खाली खाली छ। अब एकछिनमा भेटौँला है त। साथीहरू, अस्तिको भिडियो चाहिँ मैले हिजो आइतबारै लगाउनु पर्ने, मैले शनिबारै लगाउनु पर्ने, मैले लगाउन सकिनँ। आज चाहिँ सन्डे, म आज पसल आइपुगिसकेको छु। किनभने हिजो हाम्रो आमा चाहिँ घर, आफ्नै आमा चाहिँ बिरामी हुनुभयो। अस्ति सासूआमा बिरामी हुनुहुन्थ्यो, निको भएर जानुभयो। त्यस पछाडि आफ्नै घरको आमा चाहिँ बिरामी भयो, आफ्नै आमा बिरामी भयो। बिरामी भइसकेपछि त्यही भएर चाहिँ यताउता तनावले गर्दा चाहिँ मैले हिजो भिडियो पनि अपलोड गर्न पाइनँ होइन। अनि आज छोटो भिडियो, एन्ड भिडियो बनाउँदै आज चाहिँ भिडियो अपलोड गर्छु म। साथीहरू, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। हजुर यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ र कस्तो टाइपको भिडियो हजुरलाई मन पर्नुहुन्छ कमेन्ट गर्नु होला भन्दै आजलाई भने यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.